Hello everyone, welcome back. आज फेरि हामी आज चाहिँ नयाँ कन्सेप्टको कुरा गर्छौँ, त्यो चाहिँ हो आइफ्रेम। आइफ्रेम भनेर चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँलाई चाहिँ अरूको वेबसाइटको एउटा सानो टुक्रा चाहिँ तपाईँको आफ्नो वेबसाइटमा हाल्नु पऱ्यो अरे। जस्तै तपाईँले कसै अरूहरूको वेबसाइटमा देख्नुभयो होला नि, उनीहरूको वेबसाइटमा चाहिँ लोकेसनको म्यापहरू राखिरहेको हुन्छ। त्यस्तै फेसबुकको पेजहरूको सानो एउटा कन्टेनर बनाएर फेसबुकको पोस्टहरूको एउटा छुट्टै सेक्सन बनाएको हुन्छ, त्यो चाहिँ उनीहरूको वेबसाइटमा राखेको हुन्छ नि, त्यो चाहिँ उनीहरूले आइफ्रेम युज गरेको हुन्छ है। आइफ्रेम भनेर चाहिँ एकदम सिम्पल कुरा हो। जस्तै यसको ट्याग चाहिँ आइफ्रेम नै हो। अनि यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भने चाहिँ यो सोर्स दिनुपर्ने हुन्छ है। सोर्स भनेर चाहिँ कहाँबाट चाहिँ पाथ आउँछ भनेर एउटा सोर्स दिने है। सो एउटा इक्जाम्पल नै हेरौँ, अलिक बुझ्नु सजिलो हुन्छ। मैले चाहिँ यहाँ आइफ्रेम ल्याएर यहाँनिर पेस्ट गरिदिएँ है। यहाँ सोर्समा चाहिँ मैले पहिले एउटा फाइल बनाइसकेको छु आइफ्रेम भनी। आइफ्रेममा चाहिँ केही नै छैन, सबै त्यो एउटा बेसिक HTML file हो। त्यहाँनिर चाहिँ मैले हेलो आइफ्रेम भनेर राखेको छु है। आइफ्रेम इक्जाम्पल भनेर मैले यहाँ राखेँ है। जस्तै अब मैले यसलाई योसँग लिङ्क गर्न के गर्नुपर्छ भन्दाखेरि यहाँ आइफ्रेमको सोर्स छ नि, यहाँ सोर्स लेखेको ठाउँमा युआरएलमा मैले डट स्ल्यास थिचेर iframe.html गरेँ र सेभ गरेर यहाँ आएर मैले यहाँ रिफ्रेस गरेँ भने आइफ्रेमको इक्जाम्पल। अब यो त मैले यो फाइलमा कतै लेखेको छैन, यो त मैले लेखेको त यो फाइलमा हो। सो यताको कुरा उता गएर लिङ्क भयो, हेर्नु। अब मैले त अघि फेसबुक पत्रिकाहरूको नि आउँछ भनेर भनेको थिएँ, अब त्यो चाहिँ कसरी गर्ने होला? अब त्यसको लागि चाहिँ केही नै गर्नु पर्दैन, तपाईँहरूले मात्र यो सोर्स जहाँ दिने ठाउँ हुन्छ नि, सोर्स दिने ठाउँमा चाहिँ तपाईँले गएर HTTPS तपाईँलाई कुन चाहिँ उसको चाहियो अब, जस्तै म चाहिँ ई कान्तिपुर चाहियो अरे, ekantipur.com है, ekantipur.com गरेर सेभ गरेर मैले यहाँ आएर रिफ्रेस गरेँ भने तपाईँको यहाँनिर कान्तिपुर खोलिन्छ क्या। अब तपाईँको यो आफ्नै वेबसाइट नै कान्तिपुर यहाँनिर आयो है। अब यस्तो मैले मल्टिपल पाँच छवटा गरेँ भने त यहाँ त पाँच छवटा वेबसाइट तपाईँले एकैचोटि चलाउनु मिल्यो नि त। सो आइफ्रेमको काम चाहिँ एउटा सानो फ्रेम बनाएर तपाईँले अरूको कन्टेन्टहरू चाहिँ आफ्नो वेबसाइटमा हाल्नलाई युज हुन्छ। सिम्पल छ। ल यहाँ अर्को अनलाइन खबर पनि हालौँ, khabr.com है। अनलाइन खबर पनि लोड भयो। जस्तै अब तपाईँलाई दुईवटा पत्रिका एकैचोटि पढ्न नि सजिलो भयो नि। यता साइडमा म चाहिँ अब कान्तिपुर पढ्छु, यतातिर अनलाइन खबर पढ्छु भनेर। अब हाइट त यहाँ सानो भयो, यहाँ दुईवटा यतिमा त कसरी पढ्न मिल्छ र? अब हाइट बढाउनलाई एकदम एकदम सजिलो छ। तपाईँलाई मैले हिजो स्टाइल भनेर पढाएको थिएँ नि, तपाईँले त्यही स्टाइलै यहाँ युज गर्नुभयो भने यसको हाइट र विथ दुवै बढ्छ। जस्तै तपाईँले यहाँनिर हाइट र विथ यस्तै कपी गरेर यहाँ लगेर यहाँ पेस्ट गरिदिनु भयो भने जस्तै हाइट चाहिँ अब ल मैले 600 गरिदिएँ है। अनलाइन खबरको चाहिँ हाइट नबढाऊँ है, हेर्न सजिलो हुन्छ। ल हेर्नु, कान्तिपुरको यत्रो हाइट बढ्यो, अनलाइन खबरको हाइट बढेन नि, किन भन्दाखेरि मैले अनलाइन खबरलाई हाइटै देखाइनँ। सो तपाईँले यसरी आइफ्रेम युज गरेर चाहिँ तपाईँले अरूको वेबसाइटलाई आफ्नो वेबसाइटमा ल्याएर राख्न सक्नुहुन्छ है। सो आजलाई यति नै, अर्को भिडियोमा फेरि अर्को कन्सेप्ट लिएर आउँछु। धन्यवाद।